जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। तपाईहरू सम्पूर्णमा हार्दिक नमस्कार। म दिपेन्द्र घिमिरे भाइजी। आजको यो भिडियो मार्फत समाजलाई बिर्सनै नसकिने योगदान प्रदान गर्नुहुने तीन महान हस्तीहरूको बारेमा चर्चा गर्ने जमर्को गरेको छु। उहाँहरू हुनुहुन्छ वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत, किङ अफ the wifi उपनामले परिचित महाबिर पुन र माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला। आजको यो भिडियो पुरै हेरेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सबभन्दा पहिले चर्चा गरौँ वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतको। विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने भौगोलिक हिसाबले अत्यन्त सानो देखिने नेपाल तर कला, साहित्य, संस्कृति, भूगोलका हिसाबले विशिष्ट छ। भौगोलिक विकटताले भरिएको देश भए तापनि यस माटोमा समय समयमा महान व्यक्ति जन्मिएका छन्। तिनीहरूबाट नेपाल र नेपालीको गौरवलाई विश्व सामु चिनाएका छन्। त्यसै मध्येका एक हुन् डाक्टर सन्दुक रुइत। विक्रम सम्वत 2011 भदौ 19मा ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोला जस्तो विकट ठाउँमा जन्मिएका रुइत आँखाका प्रख्यात डाक्टर हुन्। उनी विश्वविख्यात सरल कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रुइत रुइतिकटोमीका सुरुवातकर्ता समेत हुन्। यही चिकित्सा पद्धति अहिले नेपाली प्रविधिको रूपमा विश्वभर चर्चित छ। त्यति मात्र नभएर पछिल्लो समयमा अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामाकरण गरिएको छ। त्यही भएर उनी धरतीदेखि आकाशसम्म चर्चाको शिखरमा छन्। सरल र मिजासिला स्वभावका धनी डाक्टर रुइत आँखा रोगीका लागि वरदान साबित बनिसकेका छन् र हालसम्म 1 लाख बढी मोतीबिन्दुको अपरेसन गरी पुनः संसार हेर्ने ज्योति प्रदान गरेका छन्। सन् 2007मा म्यागासेसे पुरस्कार र 2018मा भारतको प्रसिद्ध मानपदवी पद्मश्रीबाट सम्मानित व्यक्तित्व डाक्टर सन्दुक रुइतलाई हाम्रो पनि सलाम छ। अब यस पछाडि चर्चा गरौँ महाबिर पुनको। म्यागासेसे पुरस्कारबाट सम्मानित किङ अफ वाइफाईको नामले प्रसिद्ध महाबिर पुनको जन्म विक्रम सम्वत 2011 साल माघ 9 गते म्याग्दी जिल्लामा भएको हो। झट्ट हेर्दा सरल र शालीन देखिने महाबिर पुनले वायरलेस प्रविधिद्वारा नेपालको ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने उद्देश्यका साथ नेपाल वायरलेस सञ्जाल परियोजना मार्फत इन्टरनेट सञ्जाल विस्तार गर्ने काममा सफलता हात पार्ने व्यक्तित्व हुन् महाबिर पुन। विकट ग्रामीण भेगहरूमा कम्प्युटर शिक्षा र आर्थिक क्षेत्रका सुधारलाई ध्यानमा राख्दै यस सम्बन्धी थुप्रै कार्यक्रम सञ्चालन गरी समाजलाई विकासमुखी मार्गमा डोर्याएको श्रेय समेत उनलाई नै जान्छ। मैले काम गरेको सूचनाको लागि मात्र नभई शिक्षाको क्षेत्रमा खास गरी विकट गाउँहरूमा रहेर पढ्ने विद्यार्थीहरूलाई प्रविधिसँग नजिक गराएर परिचित गराउँदै इन्टरनेटबाट केही कुरा सिक्ने मौका मिलोस् भन्ने उद्देश्यका साथ हालसम्म पनि निरन्तर लागि परेको हुँ भनी बताउनुहुने महाबिर पुनको कारण विगत भेगहरूमा बस्ने नेपालीहरू आज विश्वभरि एक आपसमा परिचित छन्। राष्ट्रिय आविष्कार केन्द्रलाई ड्रिम प्रोजेक्ट बनाएर अघि बढिरहेका महाबिर पुनलाई आफ्नो कार्यमा थप सफलता मिलोस्, उहाँप्रति हाम्रो पनि सलाम छ। यसपछि चर्चा गरौँ माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाको। मानवताको क्षेत्रमा एक असाधारण योगदान पुर्याए बापत CNN hero तथा भारतको सुप्रसिद्ध मानपदवी पद्मश्रीबाट सम्मानित व्यक्तित्व अनुराधा कोइराला।
जो माइती नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ। सधैँ आफ्नो स्वार्थभन्दा माथि उठेर कार्य गर्ने कोइरालाको जन्म ओखलढुङ्गा जिल्लामा भएको हो। चेलीबेटी बेचबिखनलाई रोकथाम गर्दै बेचिएका हजारौं चेलीहरूलाई समाजमा पुनर्स्थापना गराउने कार्यमा निकै लामो समयदेखि उहाँको सक्रियता रहँदै आएको छ। बेचिएका चेलीको मुहारमा खुसी खोज्ने उहाँको प्रयास अझै सेलाएको छैन। कलिला नानी बाबुहरूको भाग्य विधाता बनेर धरतीमा उभिन पाउँदा उहाँलाई गर्व महसुस हुन्छ। सुरुवातीमा एक्लो प्रयासमा खोलिएको संस्था हाल धेरै चेलीको निम्ति साँच्चीकै माइती बन्न सफल यो संस्था, जसको श्रेय उनै अनुराधा कोइराला नै छ। जन्म नदिए पनि थुप्रैलाई कर्म दिएर असल मान्छे बन्न प्रेरित गर्न पाउँदा गर्वको महसुस हुन्छ उहाँ भन्नुहुन्छ। मानव बेचबिखन र महिला हिंसामा लामो समयदेखि सधैँ सक्रिय कोइराला जब चेलीबेटी बेचबिखन बन्द हुन्छ तब मात्र माइती नेपाल बन्द हुन्छ भन्नुहुन्छ। उहाँको यस महान कार्यमा थप सफलता मिलोस्, उहाँप्रति हाम्रो पनि सलाम छ।
हजुरहरूलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन हुन आग्रह गर्दछु, ताकि आगामी भिडियो तयार पार्दा मलाई थप ऊर्जा मिलोस्। मन परेमा यो च्यानलसँग सब्सक्राइब गरेर जोडिन आग्रह गर्दै आजको यो विशेष प्रस्तुतिबाट म दिपेन्द्र घिमिरे भाइजी बिदा माग्छु। हवस् त, नमस्कार।